पुरै मह लगाइरहेछ है।
जीवन दाजु अलिकति पछाडि गर्नुहुन्छ, अर्कोतिर फर्काउनु त दाजु एकचोटि।
ए ल
बास ल त्यत्तिकै ल
बच्चा भएको पनि हेर्ने भाइ,
हेरौँ न।
ल बच्चा भएको पनि।
बच्चा भएको पनि हेर्नु। चलाउनुमा भर पर्छ, बिस्तारो चलायो भने टोक्दैन क्या यो।
ए अँ नत्र
ए
गडाम गुडुम पाएर उसलाई।
जम्मै ऊ गरिप। ल आज भने यो ठ्याक्कै मजुवामा आइपुग्यो। अब यहाँ यो तलतिर देखिएको चाहिँ सुक्र राईको हो। यहाँ थुप्रै मौरीको घारहरू देख्न सकिन्छ। तपाईँ हेर्नु जताततै मौरीकै घारहरू छ। यहाँ परम्परागत खालको मौरीको घारहरू पनि देखिन्छ र त्यसपछि यो आधुनिक घारहरू पनि देखिन्छ। धेरै चाहिँ यो आधुनिक घारहरू छ हैन। यो चाहिँ पाखरीबास नगरपालिका 9 नम्बर वडा पर्छ। यहाँ मौरीको लागि आज आएछौँ। अब हामी चाहिँ यहाँ यो बाटो मुनि बाटो माथि सबैतिर हेर्नुहोस्। यहाँ अनुमानित यहाँ चाहिँ 500-700 घारभन्दा बढी मौरीहरू छ। हरेक घरमा मौरीहरू छ। यता माथितिर चाहिँ हाम्रो परम्परागतदेखि लिएर सबै कुराहरू देखिन्छ। परम्परागत पनि बिचबिचमा राखिएको छ र आधुनिक यो दुइटै मिलाएर राखिएको छ मौरी। तलै जाउँ,
यहाँबाट त भुल्के त खासै टाढा छैन होला है। हो यो डाँडादेखि उतापट्टि हो। यो बाटो जोडिन्छ त, यो बाटो भुल्के पुग्छ। ए
यहाँबाट ऊ तलबाट त्यसो त्यसो गयो, पारी तर्छ, पारीबाट उता नाक्चुको डाँडा डाँडा झर्छ फेरि बाटो।
होइन, भनेपछि त हिलेबाट त भुल्के जानलाई त उताको र यताको पाखरीबासको भन्दा त यो धेरै छिटो नि त्यसो भए त।
छिटो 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 एकदम छिटो।
हो उता पुग्यो भने त यहाँ आइपुगिहाल्छ, उता पुग्नु यहाँदेखि त निस्क्यो। त्यही त, अनि बाइकमा त कति लाग्छ र लु यो
बाइकमा त यहाँदेखि त 15 मिनट नि पुग्यो।
गजब भयो है।
अझ शुक्रको त यहाँ बेचिसकेको मौरी आधी नभए त उसकै थियो होला 200-250 त।
यहाँ
ए
लगभग 35-36 लाखको बेच्यो होला पो।
घरसहित।
आज पनि 6 घार लग्यो।
100वटा त एकदम खोटाङ लगेको। ए
ए
खेताला छ भने त काठ सर्ने यहाँ परबाट काठको एकदम अभाव छ क्या यहाँ, आफ्नो काठ छैन, सबै काठ पनि किन्नुपर्छ।
ए
अनि एउटा घर 5000 भन्दा लाउँदै लाउँदैन,
मौरी सहितको घर 5000 ए खालि 15,000।
खालि मौरीसहित त 15,000।
अनि त्यता पो फाइदा रहेछ ल म अनि
होइन, एक फेरि बेचिदिएपछि अनि फेरि त्यत्रो बनाउनु अर्को टाइम लाग्छ।
सञ्चालन धेरै कुरा बिग्रिन्छ।
त्यो हो नि त,
कहाँबाट
फाइदा देखेर मात्रै।
आधुनिक छैन, तर मैले चाहिँ त्यता तल राखेको छु मौरी यहाँ।
यो चाहिँ मौरीको घारको लागि हो। मौरीको घारको लागि चाहिँ उहाँले यसरी काठ जम्मा गर्नुहुन्छ। यो टुनीको काठबाट चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी घार चाहिँ बन्छ। यो एउटा मौरी उद्योग, यो चाहिँ मौरी घार उद्योग हो।
त्यहाँ चाहिँ घर चाहिँ पहिल्यै पाल्ने मुढे घरमा आधुनिकमा अहिले सामान्य
यो चाहिँ उहाँले हाम्रो सुक्र राईले गर्नुभएको पाल्नुभएको यो पुरै इन्डस्ट्री छ।
सुरुवात गर्ने चाहिँ
अब यता पछाडि ब्याकग्राउन्डमा चाहिँ त्यो मौरीको पुरै देखिन्छ।
सर हजुरको नाम?
नमस्ते, मेरो चाहिँ सुक्र राई हजुर।
मौरी पाल्नु भएको छ, वरिपरि सबै मौरीले घेरेको छ होइन, यो कहिलेदेखि सुरु गर्नुभयो, कसरी यहाँ चाहिँ यो मौरी पाल्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
मौरी सुरु गरेको चाहिँ 5-7 वर्ष भयो सुरु गरेको मैले आधुनिकमा 7-8 वर्ष भयो होला आधुनिकमा सुरु गरेको चाहिँ।
हजुर।
अब योभन्दा पहिला चाहिँ म विदेश थिएँ। विदेशबाट आएर चाहिँ मौरी के अरे यो परम्परागत मुढे घरमा चाहिँ त्योभन्दा अगाडि पनि थोरै थियो। अनि लगभग यो 7-8 वर्ष यो जुन सुरु स्थानीय तहको जुन के अरे स्थानीय चुनाव भयो, त्यसको साथसाथै चाहिँ पाखरीबास नगरपालिकाले चाहिँ के अरे थोरै बजेट छुट्याएर चाहिँ त्यो बेला चाहिँ कति दुईवटा आधुनिक घार पाएको थिएँ।
सुरुवात हजुर
अनि त्यहीँबाट चाहिँ मैले अनि आधुनिकमा पाल्न सुरु गरेँ।
हजुर, कस्तो छ त अहिले मौरी कति पाल्नु भएको छ, लगभग वार्षिक उत्पादन कति हुन्छ मह?
म चाहिँ खास अब घार उद्योग छ, मौरी पालन सँगसँगै घार उद्योग छ। त्यसले गर्दा म चाहिँ यो के अरे घार गोला बेच्छु, माउ बेच्छु। म उत्पादन कम तैपनि वार्षिक 8-10 क्विन्टल त्यस्तै उत्पादन हुन्छ।
हजुर, वार्षिक यो घारहरू चाहिँ कति बिक्री हुन्छ यहाँबाट अनि माग कस्तो छ?
माग अहिले यता पूर्वमा ठिकै छ हजुर, माग ठिकै छ। वार्षिक अब 500-700 घार चाहिँ लगभग खालि माउ सहितको गरेर 500-700 घार वार्षिक जान्छ, चलिराखेको छ।
हजुर, यो जस्तो यो तल्लो क्षेत्र त मौरी पालनको लागि उपयुक्त जस्तो देखिन्छ, तथापि हुन सकेका छैन होइन? तपाईँले अरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ के दिनुहुन्छ?
होइन, योभन्दा अगाडि मैले पनि तपाईँको धेरै यहाँ साथीहरू हुनुहुन्छ, तर के छ भने तपाईँको यस्तो हो, अब मान्छेको कन्सेप्ट एकैचोटि चेन्ज हुँदैन होइन। अब परम्परागत हिसाबले गरिराखेको कुराहरू एकैचोटि आधुनिकमा यसमा चाहिँ तपाईँको निकै अनुभव हुनु पर्यो मौरी सम्बन्धी। अनि के अरे अनुभव साथसाथै अब अलिकति चाहिँ वृद्धि कसरी गर्न सकिन्छ, मान्छे त्यता पनि जानु पर्यो। त्यो हिसाबले जाँदाखेरि चाहिँ अब हुने हो। अब त्यति गर्नु नसकेको कारणले पनि तपाईँको के छ भने किसानहरू अलिकति पिछाडिएको कारणले पनि त्यता त्यति ज्ञान नभएको कारणले पनि त्यति चासो नदिएको भनौँ।
हुन्छ, ठिक्क ट्र्याक्टर पनि।
पुगेर आएँ भन्नुभयो होइन।
हजुर,
विदेश चाहिँ कुन कुन देश बस्नुभयो?
अब हामीहरू साधारण मान्छे, हामीहरू जाने भनेकै त साउदी कतार हो नि हो हजुर।
हजुर हजुर
अब त्योभन्दा ठुलो देश त अब के अरे सबैको लागि त सम्भव छैन।
हजुर।
त्यही भएर साउदी के अरे मलेसिया गइएको थियो हजुर।
ए उता साउदीतिर पनि जानुभयो?
होइन, गइएन, मलेसिया दुईचोटि गइयो, 5-7 वर्ष बस्यो, मलेसिया गइएको थियो।
ए मलेसिया। ए हजुर हजुर हजुर। अनि जस्तो 600-700 घर जस्तो खाली र गोलासहित गरेर 600-700 घर चाहिँ वर्षमा बेच्छु भन्नुभयो होइन। मह सबै गोला यो घार गरेर अहिले वार्षिक के छ त्यस्तो आम्दानी कति गर्नुहुन्छ भन्न मिल्छ?
होइन, ठिकै छ होइन। अब भन्न अब भन्दैखेरि अब चोरेर लगिदिने बाँड्नु पर्ने कुरो होइन, बाँचिन्छ, सामान्य परिवार राम्रैसँगले बाँचिन्छ।
हजुर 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 हजुर
के अरे यसो गरिन्छ, 10-20 लाख 30 लाखको कार्यक्रम गरिन्छ।
हजुर हजुर हजुर। ए ल, त्यो त धेरै राम्रो हो नि होइन। यहाँ नेपालमै सपना देख्नु भएको छ, सम्भावनाका कुराहरू देखाउनु भएको छ अरूलाई पनि होइन।
होइन, तपाईँको यस्तै हो हजुर। अब तपाईँको सबैले चाहिँ सम्भावना देशमा छैन भन्ने सुन्छु, त्यही भनिराखेको छन्।
हजुर
सम्भावना अब कसले बनाइदिने हो होइन, त्यो त आफै बनाउने खोज्ने हो नि त।
हो हो हजुर हजुर
सम्भावना अब ठाउँअनुसार चाहिँ कुन चिज हुन्छ, मान्छेले त्यो चिज गर्ने हो, खोज्ने हो नि त।
हजुर
अब पहिला हाम्रो बाजेहरूको पालामा तपाईँको के अरे विदेश भन्ने पाखा कहीँ जानुहुन्थेन। 5-7 भाइ छोराहरू के अरे प्रत्येक घरको चाहिँ 4 भाइ 5 भाइ 6 भाइ छोराहरू हुन्थे, त उहाँहरूलाई सम्भावना थियो होइन, त्यो बेला सम्भावना थियो।
हजुर
अहिले किन सम्भावना छैन त?
हो
सम्भावना त आफूले बनाउने खोज्ने हो नि त, खोज्ने हो।
हजुर हजुर
त्यही भएर छैन भनेर चाहिँ विदेश जानु त यो बेकार हो क्या। अनि पछि तपाईँको के छ भने अब विदेश जाने उमेर जति चाहिँ सम्भावना भएन भनेर उमेर विदेशमा फाल्ने, अनि बुढेसकालमा आएर चाहिँ के चाहिँ सम्भावना हुन्छ?
हजुर हो हो
त्यही भएर मान्छेले जति बाहिर चाहिँ समय खर्च गरिन्छ त्यो समय चाहिँ यहाँ खर्च गरौँ म चाहिँ त्यो भन्छु।
हो हो हजुर हजुर हजुर।
मलाई चाहिँ देशमा चाहिँ आफ्नो देशमा सम्भावनै सम्भावना, किनभने एक सरो लाउने हो, एक पेट खाने हो, त्यति पुग्यो भने सम्भावनै सम्भावना।
हो, हजुर
हामीहरूले के नै गर्नु छ र अरू, होइन?
हजुर हजुर हजुर। अनि अब थप अब यसको अझ मौरीको थोरै अरू कुराहरू के यसमा चाहिँ जस्तो कि अब यत्रो सम्भावना देखाउनु भएको छ, काम गर्नुभएको छ होइन, र पनि कति मान्छेहरू अझ यो क्षेत्रमा आउनको लागि केले बाधा गरिरहेछ, त्यो बाधा फुकाउ कसरी गर्न सकिन्छ होला?
होइन, यो तपाईँको यो क्षेत्रमा आउनुलाई त्यति गाह्रो त छैन होइन हामीहरूमा, किनभने हामीहरूलाई हाम्रो समाजमा हाम्रो मानसिकतामा चाहिँ के छ भने मान्छेले लगानी गर्ने बित्तिकै हामीहरूलाई रिजल्ट आम्दानी चाहिन्छ क्या, चाहिन्छ।
हजुर हजुर। हो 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 हो।
त्यही र तपाईँको मानिलिउँ एउटा उदाहरण गरौँ, एक्जाम्पल गरौँ, विदेश तपाईँको विदेश गएर के अरे अहिले सामान्य युरोपहरू जानु भने 8, 10, 10, 15 लाख रुपियाँ खर्च गरेर गएको हुन्छ।
हजुर।
त्यो 10-15 लाख रुपियाँ क्लियर गर्नुलाई 2-4 वर्ष लाग्छ क्या, लाग्छ।
हो हो। हजुर हजुर।
अनि त्यही अनुसार चाहिँ यहाँ त्यही अनुसार चाहिँ लगानी त्यत्रो ठुलो नगरौँ होइन, त्यहाँको चाहिँ यहाँको चाहिँ बजार र यहाँको सम्भावना के छ त्यो अनुसार हामीहरू जाउँ, त्यत्रो ठुलो लगानी नगरौँ।
हजुर
सिर्फ हामीहरूले बाँच्ने तरिकाले चाहिँ जतिले बाँचिन्छ त्यति उत्पादन हुने गरी जाउँ, त्यो हिसाबले जाउँ।
हजुर
भोलि अब त्यसलाई बढाएर जाउँ न। हामीहरूले जो पारिवारिक हाम्रो खर्च चलेर चाहिँ केही पैसा बच्यो भने त त्यसैले भोलि व्यवसाय बढ्ने हो नि।
हजुर हजुर हजुर।
त्यही भएर विदेशमा जाने भनेर चाहिँ हामीहरू के अरे 5 वर्ष चाहिँ साहुको ऋण तिरिराख्ने, 5 वर्ष, अनि 5 वर्ष 2-4 वर्ष कमाए आयो पछि जस्ता तस्तै। 5 वर्ष चाहिँ तपाईँको यहाँ लगानी गऱ्यो भने 5 वर्ष चाहिँ ठेर्न सक्यो भने त त्यहाँबाट त आम्दानी सुरु भयो नि त।
त्यो त पाइपलाइन भयो होइन?
हामीहरू त्यति हामीहरूले त्यति समय चाहिँ पर्खिनु नसक्दा, त्यति हामीहरूले बुझ्नु नसक्दाखेरि हामीहरूले सम्भावना नदेखेको हो, के अरे कसैलाई त्यो सम्भावना छ नलागेको हो।
अच्छा,
तर त्यति गर्नु सकियो भने सबै सम्भावनै सम्भावना छ। हेर्नुहोस् हाम्रो यस्तो पाखाबारीहरू छ, यो सबै बजिएको छ। पहिला यो कुनै पनि त्यस्तो खाली थिएन, सबै खेती थियो, सबैले खेती गरेको थियो, आफ्नो आफ्नो तरिकाले आत्मनिर्भर थिए।
खाली थिएन है।
तर अहिले मान्छे चाहिँ भन्छन् सम्भावना छैन, के चाहिँ अब नगरेपछि सम्भावना कसरी हुन्छ र, गर्नु पर्यो सम्भावनाको लागि त।
अँ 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 हजुर, एकदमै राम्रो कुरा। ल फेरि पनि तपाईँसँग भेट हुने र तपाईँसँग थुप्रो कुराहरू छ ज्ञान, यो धेरै व्यावहारिक ज्ञानहरू भोगेर बस्नुभएको रहेछ। अब तपाईँसँग फेरि भेट्ने बाचाका साथ यो चाहिँ नि जीवन राई एग्रिकल्चर यो च्यानल हो, यो च्यानलमा आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँले समय दिनुभयो, त्यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर।